सिंहदरबार जलाइदिने अभिव्यक्तिप्रति मेयर बालेन शाहले पहिलो पटक सार्वजनिक गरे आफ्नो धारणा। नेपाली मूलधारको मिडियाप्रति बालेन शाह आक्रोशित। बिरामी भएकी श्रीमती बच्चा भेट्न अस्पताल जाँदा दरखाना गएको भन्दै समाचार सम्प्रेषण गर्ने मिडियाप्रति बालेन शाह आक्रोशित र अनावश्यक केरकार गरेको भन्दै ट्राफिक प्रहरीलाई कारबाही गर्न बालेन शाहको आह्वान। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजोदेखि लगातार रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा विभिन्न पत्रपत्रिकाहरूमा समाचारहरू सम्प्रेषण भएका छन्। बालेन शाहले सामाजिक सञ्जाल मार्फत सिंहदरबार जलाइदिने अभिव्यक्ति दिएपछि हिजो दिनभरि जसो मिडियामा मेयर बालेन शाहको मात्र चर्चा भएको छ। अन्ततः हिजो साँझ मेयर बालेन शाहको सचिवालयले एक विज्ञप्ति जारी गर्दै यसबारेमा प्रस्ट्याएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाको गाडी रोकेको भन्दै अब उपरान्त गाडी रोकेको खण्डमा सिंहदरबारमा आगो लगाइदिने अभिव्यक्ति दिएपछि बालेन शाहको चौतर्फी विरोध भएको थियो। यसबारेमा प्रस्ट्याउँदै मेयर बालेन शाहको सचिवालयले एक विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्ति यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। वास्तविकता यही विज्ञप्तिभित्र रहेको छ, कृपया अन्तिमसम्म हेरिदिनुहोला। महानगरपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभिन्न सञ्चार माध्यममा काठमाडौँ महानगरपालिकाका प्रमुख र उहाँकी धर्मपत्नी सबिना काफ्लेलाई सरकारी सवारी साधन उपयोगको विषयमा जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 2080 भाद्र 16 गते बेलुका 7 बजे सुत्केरी अवस्थामा रहनुभएका सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको र सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उहाँकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल जानुभएको थियो। आफ्नो स्वास्थ्य परीक्षण र एनआइसीयूमा भर्ना रहेका शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेकजाँच गर्दै थिए। त्यस जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधेको प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराए। सवारी चालकले आफ्नो परिचय पत्र देखाए। सार्वजनिक बिदाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको तर त्यस समयमा उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरे। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनाको समेत कति पनि ख्याल नराखी करिब 7 मिनेट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, के हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेको प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय र खेदजनक छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छ भन्ने विश्वास जगाउनुपर्छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ, गुड्का लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दब्काई गर्ने व्यवहार भयो। कानुनको उल्लङ्घन भएको भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छोडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरेको थियो। आपतकालीन अवस्थाको बारेमा जवाफ दिँदा पनि चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठुलो अपराध गरेको व्यक्तिलाई केरकार गरेकै शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुन जरुरी छ। यस विषयमा गृह प्रशासनले सुनियोजित तरिकाले सञ्चार माध्यमहरूलाई भ्रामात्मक सूचना दिई समाचार सम्प्रेषण गराएकोमा खेद समेत प्रकट गर्न चाहन्छौँ। यस्तो आचरणमा रहेका केही प्रहरीका कारण समग्र प्रहरीको सार्वजनिक छविमा आँच आउन सक्छ। पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको कुरा सर्वविदितै छ। तर पनि सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कोही कहिले अग्रसर देखिएन। तसर्थ गलत आचरण भएका केही प्रहरीहरूमाथि निगरानी गर्न, गल्ती गर्नेलाई कानुनी कारबाहीको प्रक्रियामा ल्याएर प्रहरीको छवि उच्च बनाइराख्न हामी सरकार र ट्राफिक प्रहरीलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा मानवीय संवेदनासँग जोडिएका यस्ता विषयमा समाचार सङ्कलन, प्रकाशन र प्रसारण गर्नुअघि मानवीयताको कोणबाट विषयलाई हेर्न, यसले व्यक्ति तथा परिवारको मानसिक अवस्थामा पार्ने नकारात्मक असरप्रति पूर्व अनुमान गर्न आम सञ्चारहरूमा आग्रह गर्दछौँ। धन्यवाद भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले यस्तो विज्ञप्ति जारी गरेको छ।
दर्शकबिन, कोटेश्वर चोकमा बेलुका प्रहरीले बिरामी बोकेको काठमाडौँ महानगरको गाडी रोकेर सोधपुछ गर्यो। गाडीभित्र बिरामी अवस्थामा थिइन् काठमाडौँ महानगरका मेयर बालेन शाहकी पत्नी सबिना काफ्ले। अर्थात् काठमाडौँ महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएको थियो। तर मेयर पत्नी सबिना बिरामी अवस्थामा छिन् र अस्पताल जान लागेको भन्दा पनि प्रहरीले अनावश्यक रूपमा केरकार गरिरह्यो।
शनिबार सरकारी गाडी किन चलाएको, अनुमति खोइ भनेर प्रहरीले केरकार सुरु गर्यो। अत्यावश्यक बेलामा महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएकाले सो गाडीसँग शनिबार चलाउने अनुमति हुने कुरै भएन। बिरामी बोकेको छ, भित्र मेयर पत्नी बिरामी अवस्थामा हुनुहुन्छ भन्दा पनि प्रहरीले केरकार गरिरह्यो। अति भएपछि ड्राइभरले प्रहरीसँग ठुलो स्वर गरे। त्यसपछि प्रहरीले गाडी छोडिदियो। बिरामी पत्नीलाई बोकेको महानगरको गाडी रोकेर प्रहरीले दुःख दिएपछि मेयर बालेन शाहले आक्रामक स्ट्याटस लेखे, जुन अस्वाभाविक छँदै थिएन। भएको यति थियो, तर कुरै नबुझी मेयर बालेन विरुद्ध सरकार पक्षका कार्यकर्ताहरूदेखि उनका विरोधीहरूले चर्को स्वर गरे र गरिरहेका छन्। बालेन पत्नी सबिना काफ्लेले छोरीलाई जन्म दिएकी छिन्। कार्यक्रमको सुरुमै बालेन दम्पतिलाई असीम बधाई। आमा छोरीकै स्वास्थ्य अवस्था राम्रो रहोस् हाम्रो कामना। आमा बुबा हुँदाको खुसी आमा बुबा हुनेहरूले मात्रै महसुस गर्न सक्छन्। यो मातृत्व अनुभवका लागि सबिनालाई करोडौँ बधाई। छोरी त संसार हुन्, छोरी त देवी हुन्। घरमा देवी आगमन भएर छुट्टै खुसीको संसार जितेकोमा मेयर बालेन शाहलाई पनि करोडौँ बधाई। मेयर साहब, तपाईँ हामी सबैको मेयर हो, गजबको काम गरिरहनु भएको छ, तर यो बेला घर परिवारमा पनि अलि समय दिनुपर्छ। कसले के भन्छ मतलब नराखी आमा छोरीको ख्याल गर्नुहोला। फेरि पनि बधाई छ। अब लागौँ मूल प्रसङ्गतर्फ। छोरीलाई जन्म दिने बेला वा दिइसकेपछि आमा अस्वस्थ हुनु, ज्यानमा सन्चो नहुनु जस्ता अवस्था आउँछन् नै। यो बेला आमाको विशेष ख्याल गर्नुपर्छ नै। मेयर बालेन शाह पत्नीको हकमा पनि उनी अलि बिरामी थिइन्। त्यसपछि दुई छोरीलाई जन्म दिएकी सबिनाकी एक छोरीले जन्मने बित्तिकै यो संसार छोडेकी थिइन्। आइभीएफ प्रविधि मार्फत बालेन पत्नी सबिना काफ्लेले दुई छोरीलाई जन्म दिएकी हुन्, तर जन्मपछि दुई मध्ये एक बच्चालाई भने बचाउन नसकिएको अस्पताल स्रोतले बताएको छ। यस्तै अर्को बच्चाको स्वास्थ्यमा केही समस्या भएपछि ललितपुरको मेडिसिटी अस्पतालकै एनआइसियुमा उपचार भइरहेको छ। बच्चा अस्पतालमै भएकाले सबिना अस्पताल आउजाउ गरिरहेकी छिन्। एउटी छोरीको निधन, अर्की छोरी सख्त बिरामी। यस्तो अवस्थामा बेला बेला अचेत समेत हुन्छन् सबिना। बिरामले सबिनालाई समेत अलि बढी च्यापेपछि उनलाई आकस्मिक अस्पताल लगिँदै थियो। शनिबार नै ज्यानलाई सन्चो भएन त उनको के दोष थियो र? एम्बुलेन्स बोलाउँदा समय लाग्न सक्थ्यो। घरमा भएको महानगरको गाडीमा उनलाई अस्पताल लैजानेहरूको के दोष थियो र? ट्राफिकले बीचमा रोक्यो, यहाँसम्म ठिकै थियो, तर सामान्य मानवीय संवेदना पनि नबुझेर भित्र बिरामी हुनुहुन्छ भन्ने भन्दा भन्दै पनि अनुमति पत्र खोइ, को को हो जस्ता अनेक केरकार गरेर बिरामीलाई समयमै अस्पताल लैजानुपर्ने स्थितिमा अवरोध सिर्जना गर्दा कुन आफन्तलाई रिस उठ्दैन? अनि अस्पतालसम्म पुग्नुपर्ने आफ्नी श्रीमतीलाई बीचमा ट्राफिकले रोक्दा कुन श्रीमानले रिस उठ्दैन होला र? हो, बालेनको आक्रोश आवेगमा आयो होला, शब्द चयन मिलेन होला, तर उनको आक्रोशमा तुक छ। मन्त्रीका गाडीलाई शनिबार पनि सलाम ठोक्ने प्रहरीले बिरामी छ भन्दा भन्दै पनि अनेक केरकार गरेर थप पीडा दिन्छ भने त्यो गलत नै हो। बालेनको आक्रोश स्वाभाविक नै हो। तर जब बालेन शाहले स्ट्याटस लेखे, आजलाई भइगयो, भोलिबाट महानगरका कुनै गाडी रोके सिंहदरबार नै आगो लगाइदिन्छु, याद राख चोर सरकार भन्ने अभिव्यक्ति दिए, त्यसपछि बालेनको विरोध सुरु भयो। कतिले त कुरै नबुझी मेयर शाह र उनकी पत्नी दर खान हिँडेका थिएसम्म भने, तर बालेन पत्नी त अस्पताल जाँदै थिइन्। कुरै नबुझी कतिपयले त बालेनको मन परी बढी भयो भन्नसम्म पनि भ्याए, तर कुरै नबुझी बालेनको विरोध गर्नेहरूले बुझेनन्। बालेनको ठाउँमा उनीहरू भएको भए के यस्तो बेलामा सरकारको जय जयकार गर्थे र?